यस्तो।
हेलो, स्वागत छ मेरो भ्लगमा।
सरी, माफ गर्नु होला।
हामी चाहिँ आज बिहान भोलि फाइट गर्दा गर्दा भर्खर हिँडेको। अनि गाइस, आज चाहिँ हामी सुङदेल आज गएर भोलि चाहिँ काठमाडौँ जाँदैछौँ। सो आज अब चाहिँ हामी बाक्सिला पुग्न लागिसकेको छौँ है गाइस। बाटो यस्तो खराब छ, फेरि अगाडि देख्न सक्नुहुन्छ यो चाहिँ कपडा के हो गाइस, म त के हो त। अब चाहिँ हामी देख्न सक्नुहुन्छ बाक्सिला, तपाईँहरूले अब बाक्सिला अहिले चाहिँ बजार लागेको छैन, यहाँ चाहिँ एकदम बुधबार बुधबार लाग्छ। तपाईँहरूले हेरिसक्नुभयो होला बाक्सिलाको भिडियो। हामी चाहिँ बाक्सिला पनि परिसक्यौँ, अब एकदम हतार हतार छौँ। अनि त्यही भएर मैले चाहिँ बाक्सिलाको भिडियो चाहिँ खासै लिइनँ। हामी चाहिँ गएर एउटा सानो इमर्जेन्सी काम भएकोले गर्दा चाहिँ हामी सुन्देलबाट जानु लागेको हो। अब चाहिँ हामी चाहिँ उत्रेर पनि मैदानमा खेलमा उत्रिसकेको छौँ। हामी चाहिँ आइपुगिसकेको छौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ सान्ताको मल छराइरहेछ, ऊ तल आगोहरू फुक्दैछन्, गहुँ छर्दै रहेछन्। मलाई सो यहाँ चाहिँ हाम्रो चटपटे आइसकेको छ। लक्ष्मी कुमार हाई। हामी चाहिँ आज चटपटे खानु आएको छौँ, लास्ट डे भएर। यहाँ शान्ता छ। हेलो, स्वागत छ।
हेलो, अब हामीदेखि भेट कि त काठमाडौँ कि त एक वर्षपछि यही बेला।
देमा साउनी चाहिँ देमा अहिले। अब हामी चटपट चटपट खाएर पनि लाग्न सकेको छौँ गाइस। धेरै रात परिसकेको छ, अहिले मार्छन्। हामी चाहिँ खासमा तेल लिन आएको मान्छे चटपटे थप्पी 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 खाएर पनि अब लाग्छौँ होइन। ओके त्यही हो गाइस, भोलि भेटौँला। हेलो गाइस, सम्पूर्णमा सेवारो, गुड मर्निङ एभ्री वान। फेरि पनि हामी हिँडिसकेको छौँ अब चाहिँ होइन। अहिले बिहानै गाह्रो भइरहेछ, चिसो यस्तो बढी छ कि चिसो लास्टै चिसो छ, त्यही भएर हामी चाहिँ हिँडिसकेको छौँ। अब चाहिँ हामी बाटोमा भेटौँला। अब भारी परेर रेडी सेडी गर्छौँ, मिलाउँछौँ होइन parrot. Hello, good morning.
Good morning.
Okay okay guys, पर भेटौँ न।
हेलो गाइसहरू, हामी चाहिँ अब सुङदेलबाट हिँड्दा चाहिँ 45,955 95 छ। अब चाहिँ सुरु हुन्छ हाम्रो राइड। लाग्यो है लाग्यो सुङदेलको हाइड्रो। बाटो गतिपति त्यस्तो छ, हिउँदै भयो पनि कुनै कुनै ठाउँ चाहिँ, नत्र त लिलिलिलिली। काठमाडौँको गाडी रेडी भएको गाडीहरू हिउँदै पनि यस्तो बाटो के खतम हो। काठमाडौँ जाने गाडी कि धरान जाने हो। बाटो चाहिँ खतरनाक छ है गाडीहरू, तान बाइक तान, अफरोड किङ हो, अफरोड किङ भनेर भन्नुहुन्थ्यो, के गर्नु नाइ। सो स्याड। यतातिर हो रहेछ अफरोड किङहरू त। त्यसले कहाँ अब छेराएन, छेरामा काठमाडौँ जाने गाडीहरू मस्तले बसिरहेको छ लाइनमा। हामी चाहिँ सप्तेश्वर आइपुग्यौँ गाइसहरू। तर के हो यो बाटो चाहिँ यहाँनिर चाहिँ बिग्रेछ रहेछ। सप्तेश्वर स्कुल, सप्तेश्वर गाउँ बाटो त खतरा छ त हौ। पहिरो पहिरो बाटो पहिरै हो बाटो चाहिँ, भाले लोकल भाले बाटो त।
को म
बबाल रहेछ नि त हौ। यता चाहिँ बाटो बनाउँदै गरेको रहेछ गाइजहरू, हेर्नुहोस् त, झन् भत्किएको छ बाटोहरू त। यहाँ तलतिरबाट गाडी निस्किनु भएन, फस्छ त। के गर्नु, अलिक सेफली चलाउनु पर्छ कि यस्तोमा चाहिँ लड्यो भने त चिलिम चप चिलिम चप हुन्छ त। हामी चाहिँ फाइनल्ली तापखोला पुल आइपुगेको छौँ। यो चाहिँ जालपा र सप्तेश्वरको बिचमा रहेको तापखोला पुल। हामी चाहिँ गाई तापखोलादेखि अब उकालो लाग्यौँ। यो उकालो जाँदा जाँदा चाहिँ जालपा हुँदै हुर्लुङ निस्किन्छ। अब जालपामा भेटौँ है त गाइजहरू। हामी चाहिँ फाइनल्ली जालपा आइपुग्यौँ है गाइजहरू। जालपाको बजार ऊ होइन, जालपा यतातिर जालपाको भाइरल ढुङ्गा आइपुग्यो गाइजहरू। यस्तो छ हौ, बिचमा छ, रोडको बिचमा। फाइनल्ली हामी चाहिँ हुर्लुङ आइपुग्यो गाइजहरू। अब यहाँदेखि चाहिँ पिच रोड भेट्छ। यहाँ अब हामी खाजा खाएर, यहाँ खाजा साजा खाएर अब यहाँदेखि चाहिँ पिच रोड भेट्छ गाइजहरू। हामी चाहिँ यहाँ हुर्लुङमा आएर
करेन्ट कुरकुरे खाँदैछौँ गाइस।
खाजा खानु, खाजा पाक्न अलिक टाइम लाग्ने भएर यो करेन्ट खाँदैछौँ। फाइनल्ली हाम्रो खाजा पनि आइसक्यो। अब हामी खाएर चाहिँ टक्क यहाँ खाएर चाहिँ हामी फेरि लाग्छौँ गाइजहरू। हामी चाहिँ गाइजहरू यहाँ होटलमा खाजा साजा खाएर लाग्दैछौँ। अब हलेसी हुँदै जयराम घाट हुँदै घुर्मी काठमाडौँ। यहाँ चाहिँ कहिले काहीँ चेकिङ हुन्छ है, चेकिङ। हामी चाहिँ माहुरी आइपुगेको छौँ। यहाँबाट लेफ्ट साइड गयो भने चाहिँ धरान बुइपा हुँदै धरान गाईघाट निस्किन्छ। एकदम सर्टकट बाटो हो। यताबाट चाहिँ फेरि काठमाडौँ हिँडिन्छ। पहाडतिर एकदम बब्बाल हिमाल देख्दो रहेछ हौ। हाम्रो चाहिँ गाई यहाँ आउँदा आउँदै यो टायरमा यस्तो भयो, यो टायर के सब निस्केर बिजोग भयो, सबै चिरै चिर बनेछ। के भएको टायर त राम्रै ठिकैको छ यतिको।
गाइस यस्तो बिजोग भयो कि हाम्रो चाहिँ टायरले धोका दियो। प्यारोटको हालत चाहिँ अहिलेको हालको स्थिति यस्तो छ।
फर्स्ट टाइम घचाउनु पऱ्यो हौ, जहिले मलाई बोक्थ्यो।
के गर्नु यस्तो पर बिजोग। अब के फर्स्ट टाइम यत्रो हिँड्यो, यस्तो गर्यो, आजै धोका दियो। के भएको यस्तो राम्रो भइराखेको। म त अब यहाँ एउटा उयो थियो को पनि, त्यो चाहिँ अहिले सरेर दिक्तेलमा पुगेको छ अरे। अब हामी चाहिँ के गर्नु, हामीलाई कुनै आइडिया छैन। यस्तो बिजोग धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। त्यही हो गाइस, अब के हुन्छ कसो हुन्छ हेर्दै गर्नु होला। तपाईँहरूले चाहिँ हेर्नु नछोड्नु, हामीलाई साथ नछोड्नु होला।
बाइक बिग्रेर तनाव भयो गाइजहरू आज बाटोमा आउँदा आउँदै। हामी चाहिँ आउँदा चाहिँ बिजुली यस्तो बाइक बिग्रेर तनाव भयो। हामी चाहिँ गाइजहरू हाम्रो यो टायर फुटेकोले गर्दा हावा हालेर नहुने, यो पुरा कुनै टायर चेन्ज गर्नुपर्ने भएकोले गर्दा हामी चेन्ज गर्छौँ। हामी चाहिँ गाइजहरू अर्खौले आइपुग्यौँ। अर्खौले यहाँ कोही छैन गाडीहरू। आज हामी नै होला अन्तिम काठमाडौँ जाने।
गाइजहरू हलेसी आइपुगिरहेको छौँ। आएपछि हलेसीमा अलिअलि मेलो लागिरहेको छ क्या। हलेसी बजार। यहाँबाट चाहिँ म सिधै मन्दिर जाने। यता खै बजार। केटाहरूसँग मुस्ताङमा भन्ने जस्तो छ त हौ ठाउँ त। हामी चाहिँ फाइनल्ली जयराम घाट आइपुगेको छौँ गाइजहरू। जयराम घाट पुल। कोही छैन, सुनसान। हामी चाहिँ हिले पानी आइपुगेको छौँ। हिले पानी यहाँदेखि माथितिर जाँदा चाहिँ सोलु ओखलढुङ्गा जान्छ भने यता तलतिर चाहिँ घुर्मी, हर्कपुर। फाइनल्ली हामी चाहिँ हर्कपुर आइपुगेको छौँ गाइजहरू। अब यहाँ हर्कपुरमा चाहिँ तेल सेल हालेर खाना खाएर भरे हाल्दिनँ। हुन्छ, हुन्छ। हामीले तेल सेल पनि हालिसक्यो। गाउँदेखि यहाँसम्म चाहिँ 1020 रुपियाँको पस्यो गाइजहरू। तर गाउँमा खासै फुल थिएन ट्याङ्की, झनै 700 800 चाहिँ आइपुगिँदो रहेछ, आइपुग्छ जस्तो लाग्यो। हामीले तेल पनि हालिसकेर जाँदैछौँ अब खाना खानु। अब हामी यहाँ सुनकोसी घुर्मीको पुल, हाँ होला, घुर्मीको पुल चढ्दैछौँ गाइजहरू। हामीलाई एकदम भोक लागिरहेछ। अब म यहाँनिर अगाडि गएर खाना खान्छौँ। फाइनल्ली हामी खाना खाने ठाउँमा आइपुगेको छौँ गाइजहरू। अब हामी टक्क खाना साना खाएर फेरि हिँड्छौँ।
भोक लाग्यो त्यस्तो गाह्रो हुने, म त अतालिरहन्छु। सुगाले चाहिँ सोधेछ, माछा खाने मान्छे आज चिकन खाँदैछन्।
अब हामी चाहिँ खाना साना खाएर लाग्यौँ गाइजहरू 4 बजीतिर घुर्मीबाट। घुर्मी बजार बल्ल बल्ल यहाँ आइपुग्यो। धरान जाने, पूर्व जाने र हामी चाहिँ फाइनल्ली पुर्कोट आइसकेका छौँ गाइजहरू। पुर्कोटमा पुरा साँझ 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 भइरहेको छ। अब हाम्रो यात्रा चाहिँ रात्रिमय हुनेछ। र कोही छैन हौ। हामी चाहिँ आउँदा आउँदै मुलकोटमा रात परेको। मुलकोटको भ्यू, रातिको भ्यू चाहिँ यस्तो रहेछ है गाइजहरू। रातिको मुलकोट। यस झिलिमिली रहेछ मुलकोटमा पनि। रोड बनाउने काम चाहिँ धमाधम भइरहेको छ राति पनि।
यो साँगा पनि कटियो। भक्तपुरको एन्ट्री हुँदैछ हाम्रो। हेलो गाइस, हामी चाहिँ रातिको 8 बजेतिर भक्तपुर आइपुग्यो। यता चाहिँ ट्राफिक लाइटको पनि पालना गर्नुपर्ने हुन्छ। लाइट पुग्यो। आज त म यता यस्तो काठमाडौँ सहर हेर्दा लाग्छ रहर। काठमाडौँ सहरतिर आइपुग्यो गाइस, काठमाडौँ सहरतिर। काठमाडौँ सहर जडीबुटी। हामी चाहिँ कोटेश्वरदेखि यता लेफ्ट साइड लागेर सातदोबाटोतिर लाग्नुपर्छ।